बुवा हजुरले अलिक कान कम सुन्नुहुन्छ हो? पोखरामा चाहिँ 7वटा तालहरू, त्यसपछि बेगनास ताल, रूपा ताल होइन, विभिन्न तालहरू छ। फेवाताल बाहेक अन्य तालहरू चाहिँ ओझेल परेको छ क्या। Yes guys, welcome back to my another part 2 video है त। योभन्दा अगाडिको भ्लगमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले स्याङ्जा वालिङदेखि चाहिँ पोखरासम्म लिएर आएको थिएँ भने यो पार्ट 2 भिडियोमा चाहिँ तपाईँहरूलाई पुनः म फेरि पनि तपाईँहरूलाई सात तालको सहर पोखराबाट फेरि पुनः तपाईँ स्वागत गर्न चाहेँ। सो अहिले चाहिँ हामी म र भान्जी चाहिँ बेगनास तालतिर जाँदैछौँ है त। भान्जीलाई चाहिँ बेगनास ताल अहिलेसम्म गएको छैनन् रे, सो बेगनास तालतिर लिएर जाँदैछु। म पनि पहिल्यै धेरै पहिला आजभन्दा 12-13 वर्ष पहिला चाहिँ बेगनास ताल गएको छु, अझै धेरै पहिला होला, लगभग अराउन्ड 15 वर्ष अगाडि चाहिँ म बेगनास ताल गएको छु। सो यो पनि मेरो आज दोस्रो पटक छ, हेरौँ होइन के कस्तो परिवर्तन भएको छ बेगनास तालमा। सो अब हामी बेगनास तालतिर जाँदैछौँ। कुन छ भइगयो सम्झ्यो कि मन रुन्छ। म फेरि पुरै गीत गाउँदै हो क्या साथीहरू। मलाई यो बाइक चलाउँदा चलाउँदा एकदम झ्याउ लाग्छ, अनि त्यहाँ चाहिँ पुरा नेपाली नेपाली पुरानो ओल्ड टिपिकल सङहरू गाउँदै राइड गऱ्यो भने चाहिँ यो बाटो कटेको थाहै नहुँदो रहेछ क्या। बाटो चाहिँ अहिले यस्तो एवान बनाएर रहेछ क्या। यहाँ माथि तालचोकबाट चाहिँ हामी लेफ्ट लाएर चाहिँ जानु बेगनास तालतिर चाहिँ तालचोकबाट चाहिँ लेफ्ट लाएर चाहिँ जाँदैछौँ माथितिर बेगनास तालतिर है। अब यहाँ चाहिँ हेरौँ कति अगाडि पर्छ। अब 12-15 वर्ष पहिला आएको, मलाई त्यति धेरै त थाहा छैन। सानैमा स्कुलबाट टुर आएको के, पहिला पहिला त स्कुलबाट टुर जानु पनि छुट्टै रमाइलो हुन्थ्यो नि साथीहरू। त्यो दिनहरू सम्झिँदैछु। स्कुलबाट सरहरूसँग आएको सानैमा होइन। अब उता फेवाताल त अब जहिले अब पोखरा आउँदा गइरहेकै हुन्छु, तर यतापट्टि चाहिँ अलि पाइ पर्दैन नि त यो बेगनास तालहरू, त्यही भएर पनि। अनि हाम्रो पोखरामा चाहिँ 7वटा तालहरू छ क्या, त्यसमध्येको सबभन्दा फेमस त पोखराको फेवाताल भइहाल्यो के अरे। अनि त्यसपछि बेगनास ताल, रूपा ताल होइन, विभिन्न तालहरू छ। तर त्यो फेवाताल बाहेक अन्य तालहरू चाहिँ ओझेल परेको छ क्या, ड्यु टु यो ल्याक अफ एडभर्टाइजिङ भनौँ न, यो एडभर्टाइजिङको कमीले, प्लस त्यहाँ चाहिँ सम्म जानको लागि चाहिँ विभिन्न पूर्वाधारका कुराहरू, होटेलदेखि लिएर हरेक कुराहरू, अनि त्यो तालमा ताल हरेक कुराले गर्दा चाहिँ त्यो कुरालाई चाहिँ ओझेल पारिरहेको छ। अब हाम्रो नेपाल सरकारले त्यो कुरालाई नि अलिकति सोचेर चाहिँ यो पोखराको सम्पूर्ण तालहरूलाई चाहिँ एकदम प्राथमिकता दिएर चाहिँ तिनीहरूलाई चाहिँ एकदम फेमस पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गरोस् भन्ने चाहिँ म चाहन्छु। ए होला बा, यतै अगाडि नै होला त्यसो, मलाई पनि थाहा भएन यो। हुन्छ बा, हस्। म चाहिँ यहाँ फेवाताल के अरे बेगनास ताल हिँडेको, तपाईँले चिन्नु भएको छ कि भनेर सोधेको, बिचरा तपाईँले नै हस्पिटल जाने बाटो चिन्नु भएन त होइन। मलाई नि थाहा भएन बुवा, म पनि यतापट्टि फर्स्ट टाइम आउँदैछु। अगाडि भन्नुभएको थियो। ए हस् हस् बुवा, हजुरले अलिक कान कम सुन्नुहुन्छ हो? ए हस् हस्, हुन्छ हुन्छ, यतै होला त्यसो भए। अझै 400 मिटर अगाडि रहेछ लेफ्ट साइडमा। फाइनली चाहिँ 12 वर्ष पछाडिको यो अनुभवलाई फेरि म रिफ्रेस गर्नको लागि बेगनास ताल आउँदैछु। जाउँ है त साथीहरू, तपाईँहरूलाई पनि बाटोहरू कस्तो छ। अब फेवातालतिर एकदम बाटोदेखि लिएर होटेलदेखि लिएर इच एन्ड एभ्री कुरा जेको पनि एकदम सुविधा छ नि त, त्यही भएर चाहिँ त्यो एकदम फेमस छ क्या। तर हाम्रो यो बेगनास ताल हेर्नु न, ताल राम्रो ठुलो छ है ताल, तर पनि यो बाटोघाटोदेखि होटेलहरूदेखि विभिन्न भौतिक संरचनाहरूको अभावले गर्दा चाहिँ यो ठाउँ चाहिँ अलिकति चाहिँ ओझेलमा परेको छ। यहाँ पनि बाटो साटो सबै राम्रो हुने हो भने त यो ठाउँ पनि फेवातालभन्दा कम कहाँ छ र साथीहरू। अब यसलाई बाइक यतै रोकेर जानुपर्ने हुन्छ। ल गाइज, फाइनली हामी बेगनास तालनिर आइसकेको छौँ। आमा दामी छ। Welcome to Begnas Tal. दामी छ यार त्यो ताल पनि साथीहरू। पोखरा आउने मान्छेहरू धेरै जाने भनेको फेवाताल हो। यो तालमा चाहिँ खासै धेरै मान्छे आउनुहुन्न, तर यो ताल पनि बवाल छ है त। यतापट्टि चाहिँ बोटहरू रहेको छ, हामीलाई थाहा छ कसरी टेक्ने भनेर। बोटै बोट बोटै बोट है यहाँ त। यतापट्टि शीतल रहेछ। है साथीहरू, हामी चाहिँ बेगनास तालको ट्र्याकिङ रुट जस्तो रहेछ, शीतलमा चाहिँ हिँडिरहेको छौँ। कस्तो लाग्यो ताल? यहाँ आएपछि त शीतल भएको छ होला है।
कस्तो राम्रो छ है ठाउँ। ल है हामी अघिल्तिर जाँदैछौँ, जाम जाम हिँड। आर्मी ट्रेनिङ गरे जस्तो फिल आइरहेको छ मलाई त यार। ल साथीहरू, अब हामी चाहिँ यो बेगनासतालबाट चाहिँ निस्किएर अब फेरि उतै पोखरा लेक साइडतिर जाने कुरो भएको छ। अब भान्जीले जहाँ जहाँ भन्छन् म त्यहीँ त्यहीँ लिएर जाने हो। चाहिँ अब बेगनासताल घुमियो, तपाईँहरूलाई नि घुमाइयो होइन। कस्तो लाग्यो तपाईँहरूलाई बेगनासताल ठ्याक्क कमेन्ट गरेर आएको छ है साथीहरू। हामी चाहिँ बेगनासताल घुमेर अब भान्जीले चाहिँ यो लेक साइडको एउटा कुन रिसोर्टमा जाऊँ मामा, त्यहाँ जान मन छ भनिरहेको छन्। त्यो रिसोर्ट चाहिँ स्ट्रिट नम्बर 22A मा छ अरे होइन। आमा राइडर, डेन्जर राइडर रहेछ नि त हाम्रो गोरेनी त। केटिएम ड्युकमा पुरै पोखरा लेक साइडमा होइन, बवाल कुदाइदिने यार। यो रहेछ कतिमा थ्री सिस्टर गेस्ट हाउसको अपोजिट साइड भनिरहेको थिएँ, द जुसरी क्याफे। अब जाऊँ न त, भान्जीको विस पनि पुरा गरिदिउँ। स्ट्रेट नम्बर 22A मा पर्दो रहेछ है साथीहरू यो चाहिँ। अब भित्रै जाउँ। दामी छ भनेर आएको नि त यहाँ त, दामी भ्यू देखिन्छ भनेर भान्जीले बिचरा यो भ्यूको लागि भने आएको कि यहाँ चाहिँ। ल जाउँ न भित्रै गएर हेरौँ होइन। भित्र आएर त राम्रै रहेछ है, बवाल छ। कस्तो मजाले काइकिङहरू गरेको, बोटिङहरू गरेको सबै देखिँदो रहेछ यहाँ त। के छ, जस्तो सोचेको थियो त्यस्तै रहेछ। हो राम्रो लाग्यो। ल बवाल रहेछ भ्यू चाहिँ, बवाल देखिँदो रहेछ साथीहरू यहाँ त। ल भान्जीले चाहिँ मेन्युहरू हेर्दैछन् है त। मेन्यु लिस्टहरू यत्रो छ है। अब के खाने हो, ट्याक्क के खाने हो मगाऊ। चल चाहिँ बवाल रहेछ, पिसफुल इन्भाइरोमेन्ट मेन भनेको यो रहेछ क्या यहाँ त देखिने मेन भनेको यस्तो बवालै देखिँदो रहेछ यहाँ त चाहिँ। मैले भान्जीलाई फोटोसोटो खिचाउन लिएर जाँदैछु है। भान्जीले चाहिँ फोटोसुट गर्ने भन्दैछन्। यहाँनिर बसेर चाहिँ हाम्रो भान्जीले फोटोसुट गर्ने रे। Is our order है त साथीहरू, हामी अर्डर अब आइसकेको छ। चिकन बर्गर, स्प्यागेटी, यसलाई के भन्यो रे, नाम पनि थाहा छैन।
Ice peach tea, peach tea.
हाम्रो भान्जीलाई थाहा छ नि, हाम्रो फेरि जापानिज भान्जीलाई थाहा छ नि सबै कुराहरू। अब तिम्रो मामा सोझो पऱ्यो, थाहा छैन मामालाई नामहरू पनि। नर्मल्ली यो चिकन बर्गर भन्ने थाहा छ, त्यति हो, अरू थाहा छैन है मलाई। ल यस्तो छ यो चाहिँ हाम्रो आजको हाम्रो मेन डेस्टिनेसन चाहिँ यही रहेको छ है त। कस्तो छ बबाल? ल म पनि खान्छु। अब हजुरहरूलाई नि एकचोटि देखाऊँ होइन।
भन्दै नि मैले भन्दै नि अमिलो अमिलो
अनि झुक्का किन झुक्काएको त मलाई टेस्ट मन परेन यो।
मन परेन।
ओके अब हामी खान्छौँ। ल अब हामी खाउँ, केही समयपछि भेटौँला है त साथीहरू। ल अहिले भेटौँला होइन। कस्तो लाग्यो तिमीलाई? तिम्रो विस पुरा भयो?
यस्तो हो यहाँ।
फोटो पनि खिच्यौ?
अब मसला बिच, मसला बिच
अब कहाँ छ? ए मसला बिच पनि हो, त्यहाँ चाहिँ किन जाने?
यत्तिकै सपिङ।
ए सपिङ पनि हो। ल है त ल, आज हाम्रो भान्जीको विस चाहिँ सबै पुरा गरेर लैजानु पऱ्यो आज पोखरा लिएर आएको बेलामा। अब पछि कहिले कहिले होइन। ल अब हामी यो खानपिन गर्छौँ, खानपिन गरिसकेपछि पुनः फेरि तपाईँहरूसँग जोइन गरौँला है त साथीहरू। अब सिधै मसला बिचमा।
ल
भान्जीको अर्को डेस्टिनेसन मसला बिचमा लिएर जाँदैछु है मैले हाम्रो भान्जीलाई। यहाँनिर मसला बिच छ। ल है भान्जी। आमा यहाँ सब केटीहरूको सामानहरू रहेछ क्या, भान्जीले हेर्दैछिन्। अरू केही छ अब इच्छा? खै के किन्यौ देखाउ त गुडिया। तिमीले खोजे जस्तो सामान रहन्छ? खोजे जस्तो सामान रहन्छ तिम्रो? खै ओहो केटकेटीले झन् यस्तो गुडिया कति किन्ने यस्तो गुडिया। अनि अर्को? ओहो बालमा भन्ने अरू के किन्यौ?
ओहो, हाम्रो भान्जीलाई यस्तो यस्तो कुराहरू मनपर्छ, के भन्ने हो केटकेटीलाई जस्तो।
यो जेन्जीहरूको अड्डा हो।
जेन्जीहरूको अड्डा हो यो। ल जाउँ अब निस्क्यौँ है त घरतिर। बाइक पनि कस्तरी राखिदिन्छ अब यो उठाउने बित्तिकै यता छुन्छ यार। हेर्नु साथीहरू, यस्तरी पार्किङ गरेर राखिदिन्छ नमिलाइकन। कहाँ घुसाएको यो मान्छेले बाइक? अलिकति यत्रो ठाम छ, यताउति गर्नुपर्छ नि। यस्तो छ अब यो छुन्छ अब उठाउने बित्तिकै। यस्तो मान्छेहरू एकदम एकदम सताएर राखिदिन्छ नि बाइक पनि निकाल्नु नमिल्ने तरिकाले।